नेपालका सबै बासिन्दाहरूलाई मेरो आन्तरिक नमस्कार। हिजोको दिनमा नेपालमा जुन प्रकारको मार्मिक सोच अनि विचारदेखि बाहिरको घटना घट्यो, त्यसमा हामी सबै आहत छौँ, मार्मिक छौँ। अनि म सबै नेपालका सदस्यहरूलाई यो दुःख अनि कष्टको समयमा, आपदाको समयमा मेरो संवेदना व्यक्त गर्दछु। अचानक आएको यो बाढीले धेरै त्रासदी पुर्यायो। हजारौँको सङ्ख्यामा मानिसहरू निखोज भएका छन् भनेर मैले थाहा पाएँ। अपरझट कसैले अपेक्षा नगरेको दुर्घटनाको शिकार धेरैजना हुनु पर्यो। धेरैको ज्यान गएको छ, धेरैको घरद्वार गएको छ, धेरैको आफ्नो परिवारका आफन्तहरू गएका होलान्, परिवारका सदस्यहरू गएका होलान्, धेरैजना निखोज छन्, खोजी चलिराखेका छन्। यो एउटा दुःख, पीडा अनि वेदनाको समयमा म मेरो सान्त्वना अनि संवेदना व्यक्त गर्न चाहन्छु। ईश्वर पितासँग मेरो यही प्रार्थना छ कि यो दुःखको समयमा नेपालका सबै परिवारका बासिन्दाहरूमा परमप्रभुको कृपा रहेको होस् र विशेष जे जति दलहरूले सेवा पुर्याउने कामहरू गरिराखेको छ, निखोज भएका व्यक्तिहरूलाई खोज्ने प्रयत्नहरू गरिराखेको छ, चाहे त्यो एनडीआरएफ टिम होस्, पुलिस बल होस्, आर्मी होस्, कुनै पनि स्वयंसेवक संस्थाहरू होस्, जसले आफ्नो योगदान विभिन्न माध्यमले पुर्याइराखेका छन्, ती सबैको सुरक्षाको निम्ति म ईश्वर पितासँग बिन्ती गर्दछु। अचानक आएको यो बाढीमा धेरै क्षति भएको छ नेपालमा, अनि यसको असर हाम्रो भारत देशमा पनि पर्ने सम्भावना छ। तर हामी हताश हुनु हुँदैन, हामी निराश हुनु हुँदैन, हामीले धैर्य धारण गर्नुपर्छ र एकाअर्कालाई सहयोगको हात बढाउनुपर्छ। म विशेष गरिकन नेपालका सबै बासिन्दाहरूलाई, विशेष गरिकन जोहरू यो त्रासदीमा विलय भएर गए, ती सबै परिवारहरूमाथि मेरो संवेदना, मेरो सान्त्वना व्यक्त गर्दछु। ईश्वर पिताले नेपाल सरकारलाई सहयोग गरून् ताकि उनीहरूले जे जति गर्नुपर्ने कुराहरू छ आफ्नो देशको हितको लागि, भलाइको लागि अनि यो त्रासदीमा परेका मानिसहरू, परिवारहरूको उत्थानको लागि त्यसमा आशिष अनि कृपा प्रदान गरून्। हामी हताश नहौँ, हामी निराश नहौँ। यद्यपि दुःख अनि कष्ट ती सबै परिवारमा छाएको छ जसले आफ्नो प्रियजनहरूलाई गुमाएका छन्। धेरै मानिसहरू आज निखोज छन्। मैले हेरिराखेको थिएँ कतिवटा न्युज च्यानलहरू मार्फत, मलाई बडो दुःख लागेर आयो, एकदमै आहत भएको छु म। तर कतिचोटि हामी मानिसहरू चाहेर पनि केही कुरा गर्न सक्दैनौँ जबसम्म ईश्वर पिताको हस्तक्षेप त्यसमा हुँदैन। त्यसकारण म तपाईँहरूलाई यही भनेर सान्त्वना दिन चाहन्छु, अब भोलिको दिनमा आउँदो समयमा हामीले कसरी यो अवस्थाको सामना गर्नुपर्ने त्यो कुरोलाई निष्कर्षमा ल्याउनुमा ईश्वर पिताले नेपालको सरकारलाई ज्ञान दिउन्, बुद्धि दिउन् अनि सबै कुरामा सहयोग प्रदान गरून् भन्ने कामना गर्दछु। नमस्कार।